नमस्कार साथीहरू, तपाईहरुलाई आज स्वागत छ हरेक जानकारी नामक युट्युब च्यानलमा। र आज म तपाईहरुलाई सिकाउन गइरहेको छु सुपर नेपियर प्रजातिको घाँस, जुन चाहिँ पौष्टिक आहारमा एकदम भरिपूर्ण हुन्छ, गाई बस्तुलाई खुवाउनको लागि अति नै राम्रो हुन्छ। त्यो कसरी लाउने भन्ने कुरा म तपाईहरुलाई भन्न गइरहेको छु, आज सिकाउन गइरहेको छु। र सर्वप्रथम हामीलाई चाहिन्छ सुपर नेपियर घाँसको बिउ चाहिन्छ है, सुकेको भयो भने हुन्छ, यो अलिकति हरियै छ, यो बिउ चाहिन्छ। र हामीले यसलाई हरेक हेरेर तिनवटा आँख्लोको डिस्टेन्स बनाएर यसलाई हामीले चप गर्नेछौँ। 45 डिग्रीको एङ्गल बनाएर हरेक तिनवटा आँख्लोपछि हामीले यसलाई के गर्छौँ, काट्नेछौँ। यसरी 45 डिग्रीको एङ्गल बन्न पर्यो, हेर्नुहोस्। र यसरी काट्नेछौँ र यसलाई लिएर गएर चाहिँ हामीले हरेक 45 डिग्रीको एङ्गल बनाएर चप गरेर हामीले यसलाई लिएर जानेछौँ। र घाँस सर्वप्रथम माटोमा चाहिँ यसरी हामीले ड्याङ खनेर लाउन पनि सक्छौँ, यत्तिकै लाउन पनि सक्छौँ। तर ड्याङ खनेर लाउँदाखेरि चाहिँ यसका धेरै विशेषताहरू हुने गर्दछन्। यसको पहिलो सर्वप्रथम विशेषता भनेको त आनन्दले भित्र छिर्न सकिने, यसमा झारसार आयो भने पनि आनन्दले हामीले कुनै तनाव नलिकन ढुक्कले यसको झारहरू फाल्न सक्ने गर्न सक्ने गर्छौँ। र बढी गाजिहाल्यो भने पनि, यो बढी गाजिहाल्यो भने हामी गएर यसमा काट्न गर्ने सक्ने गर्न अरू कामहरू गर्न सक्छौँ। अनि पानी इरिगेसनको लागि पनि यसमा धेरै पानी धेरै खर्च हुँदैन। अनि अहिले चाहिँ हामी सुक्खामा लाउँदैछौँ, यसमा मजाले धान रोपे चाहिँ पानी तालिएर पनि लाउन सक्छौँ हामीले। यसलाई पानी तालिएर लाउँदाखेरि चाहिँ अलिक छिटै बढ्ने गर्छ भने यसमा चाहिँ अलिकति छिटो अलिकति ढिलो हुन्छ बढ्ने यसको ग्रोथ। र यसो गरिसकेपछि 45 डिग्रीको एङ्गलमा अलिकति माथि उठाउने यसलाई 30 देखि 45 डिग्रीको एङ्गलमा, र फेरि अर्को लिने अनि यहीँ मुनिपट्टिबाट 40 देखि 35 डिग्रीको एङ्गलमा यसरी छिराउने। र यसरी अलिकति अलिकति माथि उठाउन सक्यो भने चाहिँ सजिलो हुन्छ। अनि यसलाई माथिबाट हल्का हल्का सर्लक्क सर्लक्क यसरी पुरिदिने, यसरी अलिकति यो देखाएर अलिकति देखाउने अनि पुरिदिने। कोहीले चाहिँ फेरि यो सबै छिर्ने गरी यसरी पुरिदिनु हुँदो रहेछ, त्यसो गर्दाखेरि चाहिँ यसको ग्रोथ नहुन सक्छ, त्यही भएर यसलाई अलिकति देखाउने चाहिँ गर्नु होला।
नमस्कार, म यमुना घिमिरे। म यो सुपर नेपियर घाँसलाई गोडमेल गर्दैछु र यो सुपर नेपियर घाँस बर्सातको समयमा रोप्न सकिन्छ र यो वस्तुहरूको लागि अत्यन्त आवश्यक हुन्छ। यो घाँस थोरै बारीमा पनि लगाएर धेरै आम्दानी लिन सकिन्छ। यसलाई धेरै पटक काट्न पाइन्छ र यसलाई जल मल प्रशस्त पुर्यायो भने यो घाँसबाट धेरै आम्दानी लिन सकिन्छ। वस्तुहरूको लागि अत्यन्त फाइदाजनक हुन्छ र यसले धेरै पौष्टिक आहार मिल्छ वस्तुलाई र विभिन्न रोगहरूसँग लड्न पनि सक्छन्। वस्तुलाई छिट्टै रोगले आक्रमण गर्न सक्दैन, किन वस्तु स्वास्थ्य हुन्छ, तन्दुरुस्त हुन्छ यो घाँस लिएर। र हामीले यो घाँस रोपेपछि पैसा बच्छ, बाकस र गोजीको झन्झट हट्छ, पराला खोजीको भने जस्तै हामीलाई धेरै बचतमा सहयोग पुग्छ। र जसले पनि आफ्नो बारी छ भने, वस्तु पाल्नु भएको छ भने यो सुपर नेपियर घाँस लगाएर वस्तुलाई आम्दानीको स्रोत बनाउनुहोस् र तपाईँहरूलाई पनि धेरै फाइदा हुन्छ, धेरै राम्रो हुन्छ भन्न चाहन्छु। हस्त नमस्कार।
सुपर नेपियर घाँस खेतीको लागि बारी खनिँदै।